साथीहरू दर्शक नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु भुन्टी रिभ्यू लिएर। साथीहरू आखिरमा भने सबै कुरा थाहा भइसक्यो। साथीहरू यता भने भूमिकाका जेठा दाइलाई अनि भाउजूलाई पनि यतिसम्म गोप्य राखेको कुरा पनि सबै बालकुमारीले गर्दाखेरि थाहा भइसकेका छन् भने साथीहरू आखिरमा सहरमा हुँदाखेरि थाहा पाएको थिएनन् भूमिकाका आफ्नो दाइ भाउजूले, तर यता भने बालकुमारीले गर्दा साथीहरू हेर्नु त अब सबै थाहा पाइसकेका छन्। आखिरमा अब के हुने भयो त साथीहरू?
आमा, बुवा, अघि तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो?
केही होइन बाबु, केही होइन। भुवन, मेरो छोरा, मेरो ठुले, तिमीहरू आयो, खबरै नगरी एक्कासी आयो त।
त्यही त बाबु, तिमीहरू आउँछौ भनेर त मैले सोचेकै थिइनँ त।
ओ my God साथीहरू, यता जहाँ कि भूपेन्द्रहरूलाई पनि सरप्राइज दिएको जस्तै यहाँ पनि त्यस्तै दिएछन् साथीहरू। आखिरमा के कस्तो लाग्यो त साथीहरू? भुन्टी नया भाग हेर्नुभयो कि छैन? यदि हेर्नुभएको छैन भने अन्तिम समय हेर्नु होला यो भिडियो साथीहरू। अब के भन्छ त यता
तिमीहरू त खबरै नगरी आयो त।
झन् खबरै नगरिकन आयो भने आमा बुवा खुसी हुनुहुन्छ भनेर आए। अघि तपाईँहरू के बोल्दै हुनुहुन्थ्यो? हामी जे सुन्दै थियौँ के त्यो कुरा सत्य हो? यस्तो नचाहिँदो कुरा तपाईँहरूलाई कसले सुनायो?
मामु किन रोसेको हजुर? भूमिका बहिनीलाई केही पनि भएको छैन, एकदम फिट एन्ड फाइन होइसिन्छ। यस्तो नचाहिने कुरा हजुरहरूलाई कसले भन्छ? मलाई भनेपछि त म ठिक पार्छु त्यस्तालाई।
त्यही त, त्यसरी अरूको चरित्र हत्या हुने गरी कुरा गर्दै हिँड्ने मान्छेलाई त कारबाही गर्नुपर्छ। आमा, साँच्चै
साथीहरू, बिचरा यता भने भूपेन्द्रका दाजु भाउजूलाई पनि भूमिका बलात्कृत भएको केही पनि थाहा छैन, तर वास्तवमा भन्नुपर्दाखेरि आखिरमा सत्य कुरो तितो नै हुन्छ र यता बालकुमारीले गर्दाखेरि यता सबै कुरो थाहा पाइसकेको थिए। सहरमा भने त कमसेकम यो कुरो त लुकाइरहेको थियो भूमिकाका दाजु भाउजूलाई, तर हेर्नु त साथीहरू अब सबै कुरो थाहा पाउने भयो। के भन्छन् त साथीहरू, अन्तिम समय हेर्नु होला है त।
तपाईँलाई यो कुरा गर्ने मान्छे को हो भन्नु त?
बाबु, तिमीहरू भर्खर आइपुगेका छौ, यस्तो कुरामा ध्यान नद्याऊ। अनि मेरो नाति नातिनी खोइ त?
नातिले चाहिँ एयरपोर्टबाटै मामा घर जान्छु भनेर खै, नाति चाहिँ यी पल्लो घरको बाबुसँग गेम खेल्ने, अनलाइनमा गफ हुँदो रहेछ, एकछिन भेटेर आउँछु है भनेर गएको छ। आमा, पहिला कुरो के हो भन्नु त? भूमिकालाई हामीले भेटेरै आएको, अलिअलि बिरामी चाहिँ थिए, तर घरबाट कहीँ निस्केकी थिएन। अनि घरमै बसिरहेको मान्छेलाई यो बलात्कार भन्ने कुरो कहाँबाट आयो आमा? यो कुरो खास कसले भने भन्नुहोस् त मलाई।
कसको नाम लिउँ बाबु, कसको नाम लिउँ? गाउँभरि सबैतिर त्यही कुरा छ। भुन्टीलाई फोन गरेर सोद्धाखेरि पनि उल्टै ठुला ठुला कुरा गरी यस्तो हो भनेर भन्न सकिनँ। उल्टै मलाई तिम्री छोरीलाई लगेर मैले केटासँग राख्दै हो र भनेर उल्टै थर्काए बाबु।
के रे त्यो
ओ my God साथीहरू, बालकुमारीले फेरि पनि ठुलो दशा ल्याउने वाला रहेछन् साथीहरू। यता भने अब भने के हुन्छ त साथीहरू, आखिरमा भुन्टीले त्यत्रो गरेको गुण भने त बालकुमारीले बिर्सिसकेको रहेछन् साथीहरू। अब आखिरमा यता भने पनि भूपेन्द्र अनि भूपेन्द्रका जेठा दाई अनि धेरै नै दुश्मनी हुन्छन् भन्ने खालको जस्तो हामीले बुझ्न सकिन्छ।
भुन्टीले हजुरसँग त्यसरी कुरा गरे, त्यसको त्यत्रो हिम्मत होइन? के भएको छ भूपेन्द्र बाबुलाई? त्यसलाई किन त्यसरी टाउकोमा टेकाएर राख्नु भएको छ? आफ्नी आमा समानकी सासु आमालाई त्यसले कसरी त्यस्तो भन्न सके? हुन त त्यस्तो अनएजुकेटेड केटी, दुनियाँको मेला पात गरेर खानुपर्ने मान्छेलाई त्यत्रो महलमा लगेर राखेपछि यस्तै त हुन्छ नि। मैले त पहिले भनेको थिएँ आफ्नो लेभल म्याच गर्ने केटी बिहा गर्नुहोस् भनेर।
बरु आफूले भने जस्तो केटी पाइएन भने बिहा नै नगर्नुहोस्। हामी नेपाल फर्किएपछि तपाईँले भने जस्तै केटी खोजेर बिहा गरिदिउँला। झन् त्यसमाथि मेरै बहिनीले तपाईँलाई मन पराउँछे, कति धेरै माया गर्छे। नेपाल आएपछि मेरो बहिनीसँगै कुरा गरेर तपाईँको बिहा गरेर दिउँला भनेर फोनमा मैले उहाँलाई कति सम्झाएको। मेरो
साथीहरू, यहाँ बालकुमारीको जोडी भने आइसकेको छन्, आफ्नै बुहारी नै भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, अब भने भूपेन्द्र र भुन्टीको जीवनमा अशान्ति अशान्ति नै फैलिनेछ भनेर हामीले सिधै बुझ्न सकिन्छ। साथीहरू, बल्ल बल्ल एउटा समस्या टर्छ, फेरि अर्को समस्या आइहाल्छ। साथीहरू, अबको समस्या भने चाहिँ एकदमै गाह्रो छ। साथीहरू, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म।
कुरालाई त भूपेन्द्र बाबुले एउटा कानले सुनेर अर्को कानले उडाइदिनु भयो। त्यसकै परिणामस्वरूप आज यो घरमा यस्तै बुहारी भित्री।
तेरिका कति कराएको हो कि तिमी, चुप लागेर बस न। यहाँ एउटा विषयमा कुरा भइरहेछ, तिमी अर्कै विषयमा गरिरहेछौ। बिचरा ती सोझी भुन्टीलाई हरेक कुरामा दोष नदेऊ न तिमी। भुन्टीलाई भन्दा पहिला भूमिकाको रेखदेख गर्ने, अनुशासनमा राख्ने काम भनेको त दाईहरू आमा बुवाको पो हो त। भुन्टी त बिचरा हाम्रो परिवारमा पछि जोडिएको मान्छे, किन दोष लाउँछौ हो तिनलाई? सत्य कुरा के हो भूमिकाले भनेपछि थाहा भइहाल्छ नि। सत्य तथ्य
साथीहरू, वास्तवमा भन्नुपर्दा पनि यहाँ भने राम्रो कुरा बुझ्ने भने भूमिकाका जेठा दाई अनि भूमिकाका बाउ अनि भूपेन्द्र मात्र रहेछन्। अरू भने त साथीहरू खासै त्यति साह्रो नबुझ्ने खालको देखिन्छ। साथीहरू, तपाईँहरू पनि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
के हो नबुझिकन खालि बेकारमा बुहारीलाई दोष दिने काम नगर त।
कसै कि नभएकी बुहारी।
आमा बुवा, तपाईँहरू चिन्ता नगर्नुहोस्। हाम्रो बहिनीको जीवनमा तपाईँहरूले भनेको जस्तो घटना घटेको छैन। बहिनी बिरामी भएर घरमै बसिरहेको थियो। घरमै बसिरहेको मान्छेलाई कसैले त्यस्तो गर्न सक्छ? गर्नै सक्दैन। तपाईँहरू ढुक्क हुनुहोस्।
बाबु ठुले, यत्रो वर्ष पछाडि विदेशबाट आएको, आउने बित्तिकै यस्तो नराम्रो कुरा सुन्नु पर्यो। तँलाई कति नरमाइलो भएको होला है। जा बाबु, गएर नुहाइधुवाइ गर, फ्रेस हो, बाँकी कुरा पछि गर्दै गरौँला, केही चिन्ता लिनु पर्दैन।
हस्।
होइन, यो भुन्टीले त केटा मान्छे जति सबैलाई मोहनी लाउन जानेकी छ कि क्या हो? हुँदा हुँदा मेरो जेठो छोरो समेत बुहारीकै पछि लिने भएछ। अचम्म छ बा।
अचम्म मान्नु
ओ my God साथीहरू, अब भने त बालकुमारी पनि भुन्टीसँग भने 100% नै दुश्मन भइसकेका छन्। साथीहरू, आखिरमा किन त यत्तिका निष्ठुरी भए त बालकुमारी? पहिले आफू अशक्त हुँदाखेरि भने त्यत्रो धेरै गुण लगाएको, अहिले त हेर्नु त साथीहरू, त्यो गुण त एक मिनट बराबर चट्ट पारेका छन् साथीहरू।
पर्दैन हौ, अचम्म मान्नु पर्दैन। भुवनलाई हाम्री बुहारी कस्ती छे भन्ने कुरा राम्ररी थाहा छ। तैँले पो जानी जानी बुझ पचाइस् त। जसरी बुहारीलाई दिनरात गलत बुझ्छेस्, हरेक किसिमका दोष दिन्छेस्, त्यसै गरी छोरीलाई पनि कहाँ जान्छे, के गर्छे, कसो गर्दैछे भनेर निगरानीमा राखेको भए आज यो दिन देख्नै पर्ने थिएन नि। खालि अरूलाई मात्रै दोष दिन जानेको छ, आफ्नो कमी कमजोरी के छ भन्ने कुरो कहिले बुझ्या होइन। तैँले जानेको यति होइन त।